मुस्ताङको ल हिन्दू विद्यापीठ घोराइदाङ यात्रा मुस्ताङको।
हिन्दू विद्यापीठ नेपाल घोराही दाङबाट मुस्ताङको यात्रामा छौँ र तपाईलाई म आज मुस्ताङ हुँदै अप्पर मुस्ताङसम्म पुग्न के के गर्नुपर्छ, कसरी सजिलोसँग पुग्न सकिन्छ र त्यहाँको रमाइलो दृश्य सबै अवश्य पनि तपाईलाई देखाउने प्रयास गर्नेछु। दाङ घोराही हुँदै हामी हिन्दू विद्यापीठ नेपालका भाइ बहिनीहरूसँग नाच्दै गाउँदै बसमा अप्पर मुस्ताङको यात्रा सुरु गरिसकेका छौँ। अवश्य पनि आजको यो यात्रा हाम्रो सुखद रहनेछ, सफल रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। कक्षा 9 र 10 मा अध्ययनरत
यो बुटोल आइपुग्ने पुग्ने बेला भएको छ। यो 4 नम्बरमा आइपुगेका छौँ। यो आजको तयारी भइरहेछ। हामी चाहिँ अलिकति भक्तिभाववाला मान्छे भएकोले होटलमा खान्नौँ कि हामीले हजुर, यस्तैमा चौरुम बनाएर खान्छौँ। भालेभरि अब कहाँबाट आएछ। कस्तो भइरहेछ? कहाँ जाने प्लान छ? अनि यो बाटैमा बसेर के हो त फेरि बाटैमा यस्तो पिकनिक हो? Picnic plus Mustang, picnic plus Mustang. Tang tang कस्तो लागिरहेछ? खाँदै हिँड्दै राम्रो होइन? पिकनिक पनि टुर पनि होइन? खाना कस्तो छ? खाना आजको खाना के थियो विशेष?
भालेको मासु।
ओ लोकल भाले हो कि ब्रोइलर हो?
लोकल हो नि, कहाँ ब्रोइलर हुन्छ।
ओहो हाम्रो मेन कुकहरू, हाम्रो गुरुजीहरू आज हामीलाई मुस्ताङसम्म पुर्याउने चाहिँ मेन यहाँ आउनुहुन्छ। ओ हाम्रो सागर भाइ लगायत चामल हाल्दै हुनुहुन्छ। हाम्रो वामदेव सर दारू पकाएर हिँड्नु भएको छ। यहाँले मासु टेस्ट पनि गर्नुभयो भर्खरै।
हाम्रो यात्रा फेरि अगाडि बढ्छ। हामी पोखरा हुँदै घुम्दै घुम्दै स्याङ्जा हुँदै पोखरा हुँदै हामी अगाडि बढ्छौँ र हाम्रो पहिलो गन्तव्य थियो बेनीको तातो पानी। यति बेला हामी बेनीको तातो पानी प्रवेश गरिसकेका छौँ। बेनीबाट सिधै हामी मुस्ताङको यात्रा तय गर्नेछौँ। केही बेर तपाईँलाई बेनीको दृश्य देखाउँछु। बेनीको तातो पानीमा रहेको यो कुण्डमा नुहाउनेहरूको धेरै भिड हुन्छ। यहाँ भित्र यो ढोकादेखि भित्र नुहाउने कुण्डहरू रहेका छन् र यो कुण्डमा महिला पुरुषको लागि अलग्गै नुहाउने ठाउँ बनाइएको छ। यो विशेष गरी यहाँ छालामा भएका समस्याहरू निको हुन्छ भन्ने एउटा विश्वास रहेको हामीले पायौँ। यो बेनी अर्थात् यो म्याग्दी जिल्लामा दुईवटा तातो पानी रहेको छ। खास पुरानो तातो पानी, धेरैजना नुहाउन जाने तातो पानी चाहिँ यो रहेछ र अर्को मुस्ताङ जाने बेला बाटोमा पर्छ, त्यो चाहिँ पछि मान्छेहरूलाई सजिलोको लागि बनाइएको भन्ने हामीले पायौँ। र यहाँनिर तातो पानीमा एकैछिन बिहानको समयमा हामीले भाइ बहिनीहरूलाई यो दृश्य देखाउन यहाँ ल्यायौँ। यो काली गण्डकी नदी छेउबाट बगिरहेको छ। माथि ढिकमा यो तातो पानी धाम छ, यहाँ मन्दिर छ र यहाँ तातो पानीमा नुहाउनको लागि आउनेहरूको धेरै भिड रहन्छ। एकैछिन यहाँको दृश्य तपाईँलाई हामीले देखायौँ। यो दृश्य सँगसँगै यहाँ भाइ बहिनीहरू केही बेर रमाइलो गरे र कसैले यहाँको तातो पानी बोतलमा भरेर लगे, कसैले चाहिँ यहाँ नुहाउने प्रयास गरे, कोही मुख मात्रै धोए। यसै गरेर हामीले यहाँ यसरी यो नुहाउने यतातिर पुरुषहरू नुहाउने यो ताल एकदमै तातो पानी हुन्छ। यहाँ हामी धेरै बेरसम्म त्यो पानीमा अडिरहन सक्दैनौँ। यो पानी आफै पहाडबाट आएको तातो पानी भनिँदो रहेछ।
यो तातो पानी एकदमै सबैको लागि महत्त्वपूर्ण। अब हामी बेनीको बजार आइपुगेका छौँ। एकैछिन बेनीको बजारमा यसो चिया खाने कार्यक्रम छ। यहाँबाट हामी सिधै लाग्नेछौँ मुस्ताङको बाटो। यो बेनीको बजारको थोरै दृश्य तपाईँलाई म देखाउन चाहन्छु। बेनीको बजार जता माया उतै छ नजर, हामीले पुरानो सुनेको गीत। यहाँ एकछिन भाइ बहिनीहरूले टिकटक बनाएर नाचे।
बेनीको बजार जता हेरा उतै छ नजर, धीरे धीरे गाले रुमाल।
अब भने हामी लाग्यौँ मुस्ताङको बाटो, अलि अप्ठ्यारो बाटो र पनि रमाइलो छ। पहिलेभन्दा बाटो अलि सुधार भएको छ। म गत वर्ष पनि यो बाटो हिँडेको थिएँ, त्योभन्दा अहिले बाटो अलिक राम्रो भएको मैले पाएँ। अब हाम्रो मुख्य गन्तव्य मुस्ताङ, मुस्ताङको बजार जोमसोम हुँदै हामी अप्पर मुस्ताङको यात्रा तय गर्नेछौँ। अप्पर मुस्ताङको यात्रा भने मेरो पनि पहिलो हो है। सायद आज यो बसमा यात्रा गर्ने सबैको अप्पर मुस्ताङको यात्रा पहिलो हुनेछ। गुरुजुहरू समेत ड्राइभरहरू समेत अप्पर मुस्ताङको यात्रा नगरेको भन्ने हामीले पाएका छौँ र उहाँहरू पनि चारजना हुनुहुन्छ, सँगसँगै अप्पर मुस्ताङ पुग्ने बाचा गर्नुभएको छ। अप्ठ्यारो अप्ठ्यारो कहीँ सजिलो बाटो हुँदै हामीले हाम्रो यात्रा तय गरिसकेका छौँ। यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यो तपाईँ बेनी बजारबाट अगाडि गएपछि आउने बाटो हो र यो पछि कहीँ कच्ची बाटो कहीँ पक्की बाटो हुँदै हामी जोमसोमसम्म पुग्छौँ। अहिले चाहिँ धेरै बाटो पक्की भइसकेको छ भने अलि थोरै थोरै बाटो चाहिँ कच्ची छ। एक दुई ठाउँमा चाहिँ मुटु नै सिरिउमा पार्छ है बाटो हेर्दा। तल एकदमै गहिरो खोला, माथि ठुलो पहाड, हेर्दा पनि एकदम भित्रदेखि डर लागेर आउने। सायद आजको यात्रामै हाम्रो गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई अवश्य पनि राम्रोसँग गन्तव्यसम्म पुर्याउनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। भाइ बहिनीहरू पछाडि बसिरहेका छन्, नाचगान गर्दै बाटोमा रमाउँदै खाना पकाएर पिकनिक खाँदै हामी रमाइलो गर्दैछौँ। कहीँ मासु खाना, कहीँ सिन्कीको झोल, यस्तै यस्तै छ आजको यात्रा। र यसरी हामी अगाडि गइरहेका छौँ। तपाईँलाई मैले यो बाटो देखाइरहेको छु। यदि तपाईँ पनि मुस्ताङसम्म जाने सोच बनाउनु भएको छ भने कसरी जाने होला, कहाँबाट जाने होला, कति टाढा होला भन्ने पनि लाग्न सक्छ। तपाईँ बेनीबाट जोमसोमसम्म जानको लागि अलि छिटो हिँड्ने गाडी, सानो गाडीमा जानुभयो भने 3 घन्टा र अलि ठुलो गाडीमा अलि बिस्तारै जानुभयो भने 4 घन्टाको बाटो हो। अप्पर मुस्ताङ भने कति समय लाग्छ त्यो हामीलाई पनि ठ्याक्कै अझै थाहा छैन। हामीले सोचेका छौँ बिहानै गएर बेलुकासम्म आइन्छ कि भन्ने हाम्रो सोच छ। अब हेरौँ कति समय लाग्छ र अप्पर मुस्ताङ जाँदा कस्तो बाटो छ त्यो पनि हामी तपाईँलाई आजको यस भिडियोबाट देखाउनेछौँ। यसरी हामी घुम्दै घुम्दै यो च्याङ्राहरूसँग रमाउँदै अब हामी नजिकै आइसकेका छौँ। अब हामी तपाईँलाई देखाउँदैछौँ अब रूप्से झरना। यो अत्यन्तै ठुलो झरना, सायद नेपालकै ठुलो झरना मध्येमा पर्छ। यो रूप्से झरनाको दृश्य हेर्न एकैछिन हामी यहाँ रोकियौँ। यो म्याग्दी र अगाडि मुस्ताङको बिचमा पर्छ र यो बिचमा पर्ने रूप्से झरना अत्यन्तै मनमोहक, अत्यन्तै राम्रो। यहाँ जो कोही पनि अडिन्छ एकछिन यात्राको क्रममा, किनभने यो रूप्से झरना अहिले प्रख्यात भएको छ।
कस्तो लागिरहेछ रूप्से झरना?
एकदम राम्रो, रमाइलो भइरहेछ।
झरना कस्तो लाग्यो रूप्से?
यो झरना हेरिसकेपछि थोरै अगाडि गएर अब हामी रमाइलो गर्नेछौँ, खाना खानेछौँ पिकनिक जसरी, अनि रमाउनेछौँ। एकैछिन अगाडि चौर छ बस्ने भन्ने हामीले जानकारी पाएका छौँ, त्यो देखाउनेछौँ।
बसन गुन्द्रीमा नलाउन
मुस्ताङको यात्रा अब हामी यहाँबाट जोमसोमतिर अगाडि बढ्दैछौँ। यो रमाइलो यात्रा तपाईले हेर्न सक्नुहुन्छ। हामी रमाइलो गर्दै, नाच्दै, गाउँदै, रमाउँदै यहाँबाट हाम्रो अब केन्द्रबिन्दु रहेको छ मार्फा गाउँ। हामी मार्फा गाउँमा लगेर बालबालिकाहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ। त्यहाँको पोसाकहरू लगाएर नाच्ने, गाउने, टिकटक बनाउने, रमाइलो गर्ने हाम्रो उद्देश्य रहेको छ। यो रमाइलो दृश्य अब करिब करिब हामी नजिक नजिक जाँदैछौँ। केही बेरमा मार्फा गाउँ आउनेछ। यो मुस्ताङको यति राम्रो बाटो, यति राम्रो दृश्य सायद तपाईले पहिलोपटक यो यात्रा गरिरहनु भएको छ। तपाई हामीसँग हुनुहुन्छ भने अवश्य पनि तपाई एकपटक यो भिडियो हेर्नुभयो भने तपाईलाई धेरै सजिलो हुनेछ। अब चाहिँ बेनीबाट मुस्ताङको जोमसोमसम्मको यात्रा धेरै सहज भइसकेको छ। बाटो धेरै राम्रो भइसकेको छ, बाटो पिच भइसकेको छ। थोरै थोरै मात्र केही ठाउँमा अप्ठ्यारो छ, अन्यथा त्यति गाह्रो छैन। र अप्पर मुस्ताङ धेरैजना पुग्नु भएको सायद छैन। आज तपाईँ यो भिडियो हेर्नुभयो भने अप्पर मुस्ताङ कसरी पुग्ने, के गर्दा सजिलो हुन्छ, कसरी जाने, यी सबै कुरा तपाईले सजिलैसँग जान्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। भिडियो हेरिसकेपछि हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै अब हामी तपाईलाई एकैछिनमा यहाँबाट मार्फा गाउँ घुमाउँछौँ, मार्फा गाउँ देखाउँछौँ अनि फेरि त्योभन्दा अगाडि के के गर्छौँ त्यो दृश्य पनि हामी तपाईलाई देखाउनेछौँ। अब हामी केही बेरमै मार्फा गाउँ प्रवेश गर्नेछौँ।
यति बेला हामी मार्फा गाउँभित्र जाँदैछौँ हिन्दू विद्यापीठबाट। सिधै बाटै बाटो। यहाँ धेरै हल्ला गरेको राम्रो हुँदैन, शान्तसँग हिँडिदिनु होला।
अब हामी यहाँबाट अगाडि जानेछौँ र आश्रममा बस्नेछौँ र त्यहाँ भजन कीर्तन गर्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने हाम्रो प्लान छ। यो यात्रामा छोरी पनि सँगसँगै छिन्। छोरीलाई पनि ड्रेस लाउने रहर लागेर बाउ छोरी घुम्दैछौँ यो मार्फा गाउँको पोसाक लगाएर है त।
भन्ने बामदेव सर।
माथिबाट चरी झर्यो बस्यो धतुरैमा, माथिबाट चरी झर्यो बस्यो धतुरैमा, मलाई पनि लैजाऊ राम।
हाम्रो हिन्दू विद्यापीठ नेपालका प्रिन्सिपल पिताम्बर रिजालले मिठो भजन गाउनुभयो, हामी नाच्यौँ। त्यसपछि हाम्रो यात्रा सुरु भयो भोलिपल्ट बिहान अप्पर मुस्ताङको लागि। हेर्नुहोस् है।
मलाई पनि लैजाऊ राम माया मथुरैमा, लैजाऊ राम माया मथुरैमा, मलाई पनि लैजाऊ राम।
तपाईँ नाच्ने नाचा। हेलो, यात्रा कहाँसम्मको छ अब? अप्पर मुस्ताङ हो? कोही गया छ कि सबै पहिलोपटक हो? अनि पहिलोपटक जाने बेलामा, अप्पर मुस्ताङ जाने बेलामा तयारीहरू के के गर्नुपर्ने छ? लेक लाग्नेबाट बच्नको लागि के गर्नु पर्यो?
पानी धेरै खानु पर्यो, सावधानी जानु पर्यो, अलि चिसोमा नहिँड्नु पर्यो, कान सान तोक्नु पर्यो, पन्जा लगाउनु पर्यो।
पर्सी पनि पर्नु पर्यो, अगाडि दिएको होइन। ल, यात्रा अप्पर मुस्ताङको हुँदैछ जोमसोमबाट। यति बेला करिब 6 बज्दैछ, हामी 6 बजेको आसपासमा हिँड्दैछौँ। कति बेला पुग्छौँ र कति बेला फर्किन्छौँ हामी जानकारी गराउनेछौँ र अप्पर मुस्ताङको सिन पनि तपाईँलाई देखाउनेछौँ। आजको रमाइलो तपाईँ हामी सँगसँगै हुनेछौँ।
अब हाम्रो जोमसोमबाट अप्पर मुस्ताङको यात्रा सुरु भइसकेको छ। यो रमाइलो दृश्य, एकदमै रमाइलो दृश्य चाहिँ अप्पर मुस्ताङमा छ। तपाईँ यदि यात्रा गर्नुभयो, जोमसोममा आउनुभयो, मुक्तिनाथ घुम्नुभयो, फर्किनुभयो भने तपाईँले निकै ठुलो चाहिँ एउटा हेर्ने चान्स गुमाउनुहुन्छ। त्यसैले तपाईँ अप्पर मुस्ताङ चाहिँ सकेसम्म पुग्नुहोला। त्यहाँ त्यस्तो धार्मिक स्थल नभए पनि घुम्नको लागि, हेर्नको लागि, रमाउनको लागि अत्यन्तै मनमोहक, अत्यन्तै राम्रो हिमालको दृश्य एकदम राम्रो, तपाईँ एकदम मनमोहक दृश्यहरू देख्न सक्नुहुनेछ। एकदमै रमाइलो दृश्य अब तपाईलाई देखाउँदैछौँ। जति पछि त्यति रमाइलो दृश्यहरू आउनेछ। हिमालका सिनहरू हामी देखाउनेछौँ। अन्तमा हामी हिमालमा पुग्नेछौँ, अनि हामी कोर्ला नाकासम्म पुग्नेछौँ। चाइना बोर्डर पुगेर आजको हाम्रो यो भिडियो देखाउने क्रम सकिनेछ। तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ, कुन ठाउँबाट आउँदै हुनुहुन्छ, यो दृश्य एकचोटि हेर्नुहोस्, अवश्य तपाईँलाई मन पर्नेछ। सायद अप्पर मुस्ताङ कसलाई मन नपर्ला। तपाईँ मुस्ताङ आइसक्नुभयो, अब तपाईँ अप्पर मुस्ताङ नछोड्नुहोला। रमाइलो छ, अत्यन्तै रमाइलो। यो दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि गइरहेका छौँ। अब यो अप्पर मुस्ताङमा त्यति राम्रा खानको लागि होटलहरू छैन, थोरै एक दुईजनालाई खाना पुग्ने त होला, तर हामी त धेरै एक गाडी नै छौँ। त्यस्तो राम्रो बस्ने होटलहरू धेरै पाइँदैन, त्यसैले हामीले आफै जोहो गरेका छौँ खानपिनको लागि। हिन्दू विद्यापीठ नेपाल घोराही दाङबाट विद्यार्थी भाइ बहिनीहरू सहित हामी यो यात्रामा निस्केका छौँ। एकदमै अविस्मरणीय यात्रा हाम्रो बन्नेछ। यो पहाडहरू छिचोल्दै, हिमालहरू छिचोल्दै हामी अगाडि छौँ। भाइ बहिनीहरू अत्यन्तै रमाइरहेका छन्। र आजको यात्रा तपाईँले हेरिसकेपछि तपाईँ कसरी आउने, कसरी चाहिँ अप्पर मुस्ताङ पुगिन्छ भन्न पनि तपाईँलाई धेरै सजिलो हुनेछ। किलोमिटर मात्रै तपाईँलाई जोमसोमबाट 110 किलोमिटर यात्रा पर्छ। 10 किलोमिटरको यात्रा गर्ने हो, तर घन्टाको हिसाबले 7-8 घन्टा नै जान, 7-8 घन्टा आउन गरेर 15-16 घन्टा नै लाग्दो रहेछ। यस्तो किन भयो भन्नुहुन्छ भने अक्सिजनको मात्रा अत्यन्त कम भएको हुनाले त्यहाँ चाहिँ गाडीहरू त्यति स्पिडमा हिँड्न सक्दैन। 15-20 को स्पिडमा हिँड्दा समय धेरै लाग्ने रहेछ। यो कुरा पनि हामीले अनुभवबाट थाहा पायौँ। छोटो दूरी तर यात्रा लामो गर्नु पर्दो रहेछ। हामी अब नजिक नजिक हिमालको नजिक नजिक पुग्दैछौँ। सायद यो मङ्सिरको महिना भएर होला, मङ्सिरको पहिलो हप्ता, अब चिसो बढ्दैछ, हिउँ पर्दैछ। यो दृश्य वैशाख जेठमा देखिन्छ देखिँदैन त्यो हामीलाई थाहा भएन, तर आजभोलि चाहिँ एकदमै हिउँ पर्न सुरु गरिसकेको हुनाले यहाँको दृश्यहरू रमाइलो, सेता हिमालहरू अनि उजाड पहाडहरू। सायद यो नेपालमा पनि यस्तो ठाउँ छ र, यो त अन्य कुनै ग्रह हो कि जस्तो देखिने है। मङ्गल ग्रहका दृश्यहरू हामी युट्युबमा हेर्छौँ, कता कति त्यस्तै त्यस्तै देखिने। त्यसैले अन्य विदेशका ठाउँभन्दा नेपालका ठाउँहरू घुमाउन त है, किनभने हाम्रै नेपाल कति सुन्दर छ, हाम्रै नेपाल कति राम्रो छ, यो चाहिँ हामीले घुमेपछि देखिने कुराहरू रहेछ। कस्तो लागिरहेको छ यो यात्रामा तपाईँले हेरिरहेका दृश्यहरू? करिब करिब अप्पर मुस्ताङ पुगाएर म विश्राम लिनेछु। तपाईँलाई रमाइलो यात्रामा सँगसँगै जोडिँदा रमाइलो हुनेछ भन्ने मैले विश्वास लिएको छु। बाटो धेरै अप्ठ्यारो छैन, हामीले सोचे जस्तो जति हल्ला गरिन्छ त्यति अप्ठ्यारो छैन, तर पनि पहाडको बाटो हो, केही गाह्रो चाहिँ अवश्य छ। अब अर्को समस्या लेक लाग्ने समस्या हामीले धेरै सुन्ने गरेका छौँ। यो समस्या चाहिँ केही मात्रामा छ। हामी चाहिँ पूर्व तयारी स्वरूप औषधिहरू अनि जडीबुटीहरू सबै लिएर आएका छौँ। हाम्रो दुईजना बालबालिकालाई सामान्य लेक लाग्यो यो यात्रामा, तर पनि त्यति धेरै बिरामी चाहिँ भएनन्। अलिअलि लेक लागेर केही बिरामी उल्टी गर्ने, अलिकति कमजोरी महसुस हुने जस्ता समस्याहरू हाम्रो यात्रामा पनि देखिएको छ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। मलाई लाग्छ तपाईले यो दृश्य हेरेर एकचोटि अप्पर मुस्ताङको यात्रा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो रमाइलो यात्रा हामी तपाईलाई अप्पर मुस्ताङ नपुग्दासम्म देखाउनेछौँ र त्यहाँ पुगिसकेपछि हाम्रो यात्रा सकिनेछ। तपाईहरू जो यात्रा गर्न खोजिरहनु भएको छ, ओहो कस्तो होला, जाँदा गाह्रो हुन्छ कि के होला भन्ने लागिरहेको छ भने यो भिडियोले तपाईलाई धेरै बल पुग्नेछ यो यात्रा गर्नको लागि। यहाँ हिँड्दै गर्दा धेरै रमाइला दृश्यहरू, फरक खालका सिनहरू, अल्का अल्का हिमालहरू, उजाड उजाड पहाडहरू अनि साना साना यिनी पहाडमा देखिने यहाँको प्लान्ट, यहाँको बिरुवा भनौँ यसलाई, हरू हामीले देख्न सक्छौँ। बाटो यही नै हो, तपाईले हेरिरहनु भएको छ, ग्राभेल बाटो छ। अब हामी यहाँ आइपुग्यौँ। यहाँ हामीले अब खाना खाने योजना गराएका छौँ, किनभने यहाँ पानी भेटिएको छ।
हामी चाहिँ अप्पर मुस्ताङको यात्रामा छौँ हिन्दू विद्यापीठ नेपालबाट। यति बेला चाहिँ तपाईँलाई एउटा दृश्य देखाउँछु। यहाँ खोला बगिरहेको छ। खोलामा यो चिसोको कारण पानी यसरी जमिसकेको छ, हिउँ भइसकेको छ। र हामी नेपालमा जन्मिसकेपछि एकपटक हिउँ त छुनै पर्छ जस्तो लाग्यो मलाई। मैले आज पहिलोपटक यो मुस्ताङको यात्रामा हिउँ छुने अवसर पाएँ। मलाई के लाग्यो भने योभन्दा अगाडि चाहिँ म एकपटक मुक्तिनाथसम्मको यात्रामा आएको थिएँ गत वर्ष। जे होस्, मुक्तिनाथसम्म आएर अप्पर मुस्ताङसम्म नआउँदा एउटा ठुलो रमाइलो अत्यन्त राम्रो ठाउँ चाहिँ गुमाइदो रहेछ। त्यसकारण तपाईँ मुस्ताङसम्म आउनुभयो भने अप्पर मुस्ताङ अवश्य आउनुहोला। हामीले धेरै कुरा सुनेका हुन्छौँ, कहिलेकाहीँ यो अप्पर मुस्ताङमा आउँदाखेरि लु लाग्छ, मान्छे बिरामी हुन्छन्, अब यो हुन्छन् होला कोही होइन, अब बाटो धेरै अप्ठ्यारो छ, यस्ता यस्ता कुराहरू हामीले सुनेका हुन्छौँ। त्यो अलिअलि चाहिँ हो, तर जति हल्ला छ त्यो चाहिँ एकदमै होइन है। तपाईँ सजिलैसँग, राम्रोसँग, सजिलोसँग मजाले अप्पर मुस्ताङ आएर घुम्न सक्नुहुन्छ। यो खालि डर चाहिँ धेरै दिएर हामी चाहिँ आउन नसकेका हौँ। तपाईँलाई हिउँको यो खोला हेर्नुहोस् जमेको छ, खोला मात्रै होइन, यहाँ यो झरना समेत जमेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हिँड्दा पनि खुट्टा लड्किन्छ, किनभने हामी हिउँ कुद्दै आएका छौँ। अत्यन्त रमाइलो दृश्य देखाएँ मैले तपाईँलाई अप्पर मुस्ताङको यात्रामा। यो झरना समेत हिउँले जाम भइसकेको छ। हामी आज रमाउँदैछौँ। यही ठाउँमा आज हामीले आफै खाना पकाएर खाँदैछौँ। अत्यन्त रमाइलोको साथ नाचगानसहित रमाउँदैछौँ है त। यो मुस्ताङको लोमाङथाङ ठाउँ हो यो लोमाङथाङ। अहिले पनि यहाँ छुट्टै सांस्कृतिक राजा भएको मानिन्छ। यो पहाडी तपाईँले देख्नुभएको छ, हिमालदेखि वारीको गाउँ। यहाँ अहिले पनि सांस्कृतिक राजा छन् भनेर भनिँदो रहेछ। र यो लोमाङथाङमा 2063 सालसम्म छुट्टै राजा नै भएको हामीले जानकारी पायौँ। र यो लोमाङथाङ जाने हामी चाहिँ अप्पर मुस्ताङ जाने बेला चाहिँ लोमाङथाङ हामीले भएर जानुपर्छ। र यहाँ सानो सानो एउटा गाउँ छ र यो गाउँमा अझै पनि एकजनालाई सांस्कृतिक राजा जस्तै मानिरहेका छन् भन्ने यहाँका स्थानीयहरूको भनाइ छ। अब हामी यहाँबाट अगाडि अप्पर मुस्ताङ
यात्रा गर्दै गर्दा हामी एकैछिन याकहरूसँग पनि रमायौँ। यहाँ याकहरू भेटियो बाटामा।
पुग्दैछौँ। तपाईँ पनि अवश्य एकपटक यहाँसम्म आउनुहोस् है।
याकहरू देख्दा फेरि एकछिन हामीलाई यिनीहरूसँग फोटो खिच्न, भिडियो गराउन मन लाग्यो।
साँच्चीकै नेपाल
हामी केही बेर यात्रामा यहाँ पनि हरायौँ है। यो यहाँ हिमालको याक तपाईँ हामीले सुनेको तर नदेखेको हुँदा अहिले प्रत्यक्ष देख्न रमाउन पाइयो। एकछिन नाचे पनि हौ खुसीले। तपाईँ आउँदा पनि हेर्नुहोला ल।
यहीमा हानिरहेको छु सर भिडियोमा, तपाईँ अड्डिनु।
भिडियो आइरहेछ।
अँ।
ल साथीहरू, हामी फाइनल्ली चाहिँ यति बेला अप्पर मुस्ताङमा आइपुगेका छौँ। अप्पर मुस्ताङमा हामी अब यति बेला हिउँ खेल्ने तयारीमा छौँ। एकदमै हामी हिउँभित्र प्रवेश गर्दैछौँ। अब यहाँ एकैछिन भाइ बिनाहरूसँग हिउँमा रमाउनेछौँ। ओहो, यहाँ त लड्किँदो रहेछ है। एकदमै रमाइलो अप्पर मुस्ताङ।
यदि तपाईँ मुस्ताङ आउनुभयो भने अवश्य यो अप्पर मुस्ताङमा आउनुहोला। एकदमै हिउँमा हाम्रा भाइ बहिनीहरू दगुरिसकेका छन्। लौ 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 लौ, कस्तो लागिरहेछ अप्पर मुस्ताङ? सोचे भन्दा राम्रो कि नराम्रो? एकचोटि यतातिर सबैले हात हल्लाइदेऊ ल। ओ हिन्दू विद्यापीठ अप्पर मुस्ताङमा ल। ओ अप्पर मुस्ताङ एकदमै हिउँ खेल्दैछौँ हामी यति बेला। कस्तो भइरहेछ? यतिको राम्रो छ भने सोचेको थिएन होला होइन, सपना पनि देखाएको थिएन कि यस्तो त। ल यति बेला हामी अप्पर मुस्ताङमा छौँ। म यता उभिन्छु त। हामी चाहिँ यति बेला फाइनल्ली चाहिँ यति बेला हामी अप्पर मुस्ताङमा हिउँ खेल्न आइसकेका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो हिउँ हामीले चाहिँ यति बेला छोइसकेका छौँ। यो पुरै हिमालमा हामी प्रवेश गरिसकेका छौँ। तपाईँ पनि यदि आउनुभयो भने प्लिज जोमसोमबाट चाहिँ नफर्किनु होला, अवश्य अप्पर मुस्ताङ आउनु होला। किनभने यहाँ छुट्टै संसार छ के, छुट्टै रमाइलो छ, छुट्टै मजा छ। यस्तो मजाको हिउँहरू तपाईँ हामी चाहिँ नेपाली भएर होइन हिउँ त खेल्नै
र अन्तमा हामी चाहिँ चाइना बोर्डर कोर्ला नाका आइपुगेका छौँ। नेपालको झन्डा फहराउँदै तपाईँलाई चाइनाको दृश्य देखाउँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। नमस्कार है त।